अरबमा बलात्कार भएर नेपाल फर्किँदा पनि उसले पठाएको रेमिटेन्समा सम्म चरम भ्रष्टाचार गरिएका छन्। हिजो हाम्रै अगाडि हात्तिछाप चप्पल लाउने हैसियत नभएकाहरू आज हाम्रो गाउँ पस्दा पचासौँ लाखको गाडी चढेर पसेका छन्। संविधानभन्दा माथि लागू हुन्छ भन्दाखेरि थप्पडी मारेर ताली पड्काउने जनता देख्दा पनि मलाई लाजले भुतुक्क भएको छु। मुलुक विरुद्ध कदम चाल्छन् भने यो कदाचित मान्य छैन। नेपालका लागि नेपाली। सर्वप्रथम यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्ते। वास्तवमा आज एउटा नेपाली नागरिकले मध्यरातमा यो देशको एक मुठी माटो पकडेर सोच्ने बेला आएको छ। वास्तवमै हाम्रो शरीरमा अलिकति पनि तातो रगत छ भने हामीले राष्ट्र, राष्ट्रियता, सामाजिक एकता, अखण्डता सम्पूर्ण विषयवस्तुलाई समेटेर एक पल सोच्ने बेला आएको छ। नेपालका लागि नेपाली अन्तर्गत मैले केही कुरा प्रश्न पारिरहनु भन्दा पनि एउटा नेपाली नागरिकले आफ्नो मुलुकको लागि, आफ्नो समाजको लागि र आफ्नो रीति संस्कृति परम्पराको लागि सशक्त बन्नुपर्ने समय आइसकेको छ। नेपाली समाजले, म कसैलाई केन्द्रित गर्न चाहन्न, तर राजनीतिक पार्टीले हाम्रो घाँटीमा दाम्लो बाँधेको छ भन्दैमा दिन दहाडै राष्ट्रघात हुँदा, दिन दहाडै लुटतन्त्र मचिँदा, हरेक तेस्रो गल्लीमा छोरी बलात्कृत हुँदै मर्दै गर्दासम्म नेपाली जनताले राजनीतिक पार्टीले बाँधेको दाम्लो खोल्न नसक्नु समुच्च नेपाल र नेपालीका लागि पनि दुःखको विषय बन्न गएको छ। मित्रजन, म प्रश्न पार्न चाहन्छु, नेपालका लागि नेपाली हामीले भनिरहँदा ती बलात्कृत छोरीको लागि लड्ने कसले? किनकि ती छोरी बलात्कृत भएकी थिइन् यही नेपालमा। ती छोरीको लागि लड्ने पनि हामी नेपाली। हरेक तेस्रो गल्लीमा, हरेक योजनामा भ्रष्टाचार चरम छ, लुटतन्त्र चरम छ। हिजो क्यारम बोर्ड खेलेकाहरू तथाकथित जनप्रतिनिधिको बिल्ला भिरेर गाउँ गाउँ सिंहदरबार भन्दै देश लुट्न, जनता लुट्न, करको दायरा बढाएर सर्वस्व नेपालीको हरण गर्न तल्लीन छन्। यो चरम व्यथितिको बीचमा हामी नेपालका लागि नेपाली सशक्त बनेर भ्रष्टाचार विरुद्ध, भ्रष्टाचार यतिसम्म भएका छन् कि कुनै पनि अरब छिरेकी नारी मैले जान्दा अरबमा बलात्कार भएर नेपाल फर्किँदा पनि उसले पठाएको रेमिटेन्समा सम्म चरम भ्रष्टाचार गरिएका छन्। ती युवाका रगत पसिनामाथि होली खेलिएका छन्। तथाकथित जनप्रतिनिधि र आफ्ना पार्टीका प्रतिनिधित्व गरेका व्यक्तिहरू हिजो हाम्रै अगाडि हात्तिछाप चप्पल लाउने हैसियत नभएकाहरू आज हाम्रो गाउँ पस्दा पचासौँ लाखको गाडी चढेर पसेका छन्। हामी नेपाली जनता निरीह बन्न बाध्य छौँ, हरेक कुरा सहन बाध्य छौँ र मैले बुझ्न नसकेको आखिर के बाध्यता छ हामीलाई भ्रष्टाचारीको पछाडि ताली मार्नै पर्ने, बलात्कारीको पछाडि नमस्कार भनेर हिँड्नै पर्ने। पुलिस प्रशासन पनि राजनीतिक पार्टीको आडमा सञ्चालन छ, तै पनि हामीले हेर्नै पर्ने, सुन्नै पर्ने। मैले सम्पूर्ण नेपाली जनमानसमा एउटा अपिल र आह्वान गर्न चाहन्छु, आखिर हाम्रो बाध्यता के हो? हामी छोरी बलात्कार हुँदा हामी नबोल्ने, बलात्कारी जोगाउन राजनीतिक पार्टी र सशक्त भएर ती जनप्रतिनिधि अरौटे भरौटे लाग्दा पनि हामी बोल्न नसक्ने। अब हामी नेपाली जनताले मध्यरातमा एक मुठी माटो पकडेर सोच्नु पर्ने बेला आएको छ कि हाम्रो बाध्यता के हो। मित्रजन, हामी कुनै राजनीतिक दल विरुद्ध होइन, हामी मात्र राजनीतिक दलाल विरुद्ध नेपालका लागि नेपाली भएर मैदानमा उत्रिने प्रण गरेका छौँ। म प्रश्न पार्न चाहन्छु, हाम्रो सामाजिक एकता कहाँ छ? कसले चोरेर लग्यो हाम्रो सामाजिक एकता? हुँदा हुँदै एमसीसी जस्तो राष्ट्रघाती विधेयक यो देशमा प्रस्तुत हुँदै गर्दा पनि आफ्नो पार्टीको आडमा हामी मुखमा मास्क लगाएर बाँच्न बाध्य छौँ। अब म सोध्न चाहन्छु, बलभद्र कुँवरका सन्तान भनेर फुर्ती लगाउने हामी, अमरसिंह थापा र भीमसेन थापाका सन्तान भनेर सामाजिक सञ्जालमा कोर्ने हामी र तिनै गोर्खालीको नाम बेचेर विदेशमा सेक्युरिटी गरेर जीविका उपार्जन गर्ने हामी, हाम्रो त्यो नेपाल, त्यो गौरवमय व्यवस्थाहरू चिरा चिरा भएर जाँदा पनि बोल्न नसकेपछि नेपालका लागि नेपाली सशक्त रूपमा नागरिक जनजागरण गर्न हेतु मैदानमा निक्लिन बाध्य भएको छ। मित्रजन, खुलेर कलम चलाइदिनुहोस्। योगेन्द्र खनाल त्यो बेला संविधान विरोधी थियो, किनकि योगेन्द्र खनालले भनेका ती कुराहरू आज म लिखितम दिन तयार छु। 99% मैदानमा उत्रेका छन् र साबित भएका छन्। यसै क्रममा म एमसीसीको बारेमा प्रश्न पार्न चाहन्छु। दुई तिहाईको सरकारद्वारा, दुई तिहाईका व्यक्तिद्वारा जारी गरिएको संविधानमाथि एमसीसीको एउटा विधान, एउटा तपाईँको एमसीसीको विधि संविधानभन्दा माथि लागू हुन्छ भन्दाखेरि थप्पडी मारेर ताली पड्काउने जनता देख्दा पनि मलाई लाजले भुतुक्क भएको छु। राष्ट्र सर्वोपरि छ, राष्ट्रियता सर्वोपरि छ। नेपाल रहे हामी नेपाली हौला, राजनीति पनि गरौँला, तर यो मुलुक र यो मुलुकको अखण्डता, सार्वभौम सत्ता माथि कसैले पनि खेलवाड गर्छ भने कथम कदाचित मान्य छैन। पत्रकार मित्रजन, यसै बेथिति विरुद्ध, राज्य आतंक विरुद्ध आजका राजनीतिक कर्मीको आय स्रोत के हो? राजनीतिक कर्मी कसरी चलेका छन्? यी कुराहरू समाजमा प्रश्न हुँदाहुँदै हामीले धेरै कुराहरू मनमै मुटुमै राख्यौँ, लुकाएर बाँच्यौँ। र म अन्त्यमा एकचोटि सबैलाई हार्दिक अपिल गर्न चाहन्छु कि मुलुक सर्वोपरि छ, थियो, रहन्छ। यदि कसैले पनि मुलुक विरुद्ध कदम चाल्छन् भने यो कदाचित मान्य छैन। नेपालका लागि नेपाली सशक्त प्रतिकार गर्न तयार छ, राष्ट्रको लागि कलम चलाइदिनुहुन्छ भन्नेमा आशा गर्दै अहिलेको लागि म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.